सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। साँझ पखको समाचार लिएर म रामचन्द्र उपस्थित भइसकेको छु। पलपलका समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, एक लाइक र समाचारप्रति आफ्नो धारणा राख्दै गर्नुहोला। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 14 जिल्लाका विद्यार्थीलाई विद्यालय नजान स्वास्थ्य मन्त्रालयको अपिल। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। अपर तामाकोशी हाइड्रो पावर कम्पनीले काममा अस्वाभाविक ढिलासुस्ती गरेको प्रधानमन्त्री ओलीको आरोप। सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरू आन्दोलित, करोडौं खर्चेर विप्लवले आफ्नै गाउँमा पार्टी केन्द्रीय कार्यालय बनाउँदै नेकपाका सांसद रावलको घरमा पटक पटक ढुङ्गा प्रहार। कोरोना महामारीका बीच रेमिटेन्स बढ्यो, विज्ञहरू नै अचम्मित। सेयर बजारमा 20 अङ्कको वृद्धि। भारतमा कोरोना संक्रमण 10 दिनमै दोब्बर। र ओलम्पिक खेल रद्द गर्न जापानी सत्तारूढ दलका नेताहरूको आग्रह। अब सुनौ पुरा खबर। पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 5 जनाको मृत्यु समेत भएको छ। यससँगै देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,82,054 पुगेको छ भने निको हुनेको संख्या 2,74,604 पुगेको छ। यस्तै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3,066 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,152 जनाको परीक्षण भएको थियो। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका 3 सहित 14 जिल्लालाई कोरोना संक्रमणबाट अति प्रभावितमा राखेको छ। यस क्षेत्रमा विद्यालय, जात्रा, सभा सम्मेलन र सपिङ मल बन्द गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि प्रदेश सरकारले मध्यरातमा प्रदेशसभा अधिवेशन अन्त्य गरेको थियो। अधिवेशन अन्त्यका बावजुद नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले अविश्वास प्रस्ताव दर्ता गरेका छन्। प्रदेशसभा सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्तावमा नयाँ मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई प्रस्ताव गरिएको छ। अविश्वासको प्रस्तावमा काङ्ग्रेसका 15, माओवादी केन्द्रका 11 र जसपाका 2 प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका छन्। 3 प्रदेशसभा सदस्य भएको राष्ट्रिय जनमोर्चाले प्रस्तावको पक्षमा मतदान गर्ने काङ्ग्रेस प्रदेशसभा सदस्य कुमार खड्काले बताउनु भएको छ। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अपर तामाकोशीको हाइड्रो पावर कम्पनीले काममा अस्वाभाविक ढिलासुस्ती गरेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अपर तामाकोशीको हाइड्रो पावरको काममा अस्वाभाविक र असाधारण ढङ्गले ढिलासुस्ती भएको बताउनु भएको छ। अपर तामाकोशीको हाइड्रो पावरको काममा अस्वाभाविक र असाधारण ढिलासुस्ती भएको बताउनुभयो। उहाँले भन्नुभयो, धेरै अघिदेखि एउटै कुरा सुनिरहेको छु, एउटा मेसिन जडान गर्नुपर्ने रहेछ। एक वर्ष अघि सुनेको त्यही हो, 8 महिना अघि सुनेको त्यही हो, 6 महिना अघि सुनेको त्यही हो। अहिले एउटा पाइप कि मेसिन जडान गर्न पर्ने भन्ने सुनेको छु। यसले गर्दा करोडौँको घाटा बेहोर्नु परेको छ। त्यहाँ केही मान्छेहरूको ढिलासुस्ती गरेको बताउँदै उहाँले ढिलासुस्तीको कारण पत्ता लगाउन थप निरीक्षण गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। काममा ढिलासुस्ती कसैले गर्छ भने त्यसबाट हुने क्षतिको जिम्मा पनि आफैले लिनुपर्छ, चाहे देशभित्र ठेक्का कम्पनीको हकमा होस् या देश बाहिरको। हामी तीव्र रफ्तारमा देशको विकास गर्न चाहन्छौँ। यसमा व्यवधान कतैबाट आएको कुरा हामीलाई स्वीकार्य हुन सक्दैन। ढिलासुस्ती गरेमा हामी शक्तिसाथ प्रस्तुत हुने अवस्था आउन सक्छ, प्रधानमन्त्री ओलीले बताउनुभयो। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विवाहपछि अधिकांशको सन्तान जन्माउने चाहना हुन्छ, तर सबै दम्पतिका लागि सन्तानको जन्म सामान्य हुँदैन। निकै प्रयासका बावजुद पनि केही दम्पतिले सन्तानको सुख पाउन सकिरहेका हुँदैनन्। अहिले नेपालमा पनि निसन्तानपन ठुलै समस्याका रूपमा देखिएको छ। यो समस्या वर्षेनी बढ्दै गएको देखिन्छ। सामान्यतया कुनै पनि दम्पतिले प्राकृतिक रूपमा एक वर्षसम्म सन्तानको प्रयास गर्दा गर्दै पनि नभए त्यसलाई निसन्तानपन भनिन्छ। उमेर जति बढ्दै गयो समस्या पनि बढ्दै जान्छ। कसैको 38 देखि 40 वर्षमा विवाह भएको छ भने प्राकृतिक रूपमा होस् भनेर 1 वर्षसम्म कुरेको राम्रो हुँदैन। यद्यपि अन्य उमेर समूहका लागि प्रयास गरेको 1 वर्षसम्म पनि सन्तान नभए चिकित्सकसँग परामर्श लिनुपर्छ। प्राकृतिक रूपमा गर्भवती हुन यी कुरा सामान्य हुन आवश्यक छ। पहिलो, श्रीमानको वीर्य र दोस्रो श्रीमतीको पाठेघर स्वस्थ हुनुपर्छ। तेस्रो, महिलाको अन्डा उत्पादन गर्ने शक्ति राम्रो हुनुपर्छ र चौथो, ट्युब खुलेको हुनुपर्छ। हामीले यी चार कुरालाई आधार मानेर हेरेपछि मात्र समस्या के हो भनेर पत्ता लगाउन सक्छौँ। महिलामा मधुमेह, थाइराइड, रक्तचाप, महिनावारी गडबडी छ कि भनेर हेर्छौँ। पहिले सन्तान खेर गएको छ या सेतो पानी बग्ने समस्या छ कि भनेर पनि हेर्नुपर्छ। पुरुषमा पनि यौन समस्या भए नभएको, यौनाङ्गमा चोटपटक लागेको नलागेको, लागु पदार्थको प्रयोग गर्ने नगर्ने लगायतका कुरा हेर्न आवश्यक छ। विश्वभर निसन्तानपनको समस्या 8 देखि 12% देखिएको छ भने नेपालमा 15 देखि 18% रहेको विभिन्न अध्ययनले देखाउँछ। निसन्तानपनको समस्या हुनुमा महिला र पुरुष दुवै कारण हुन्। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको सङ्घीय निजामती सेवा ऐन कर्मचारी मैत्री नभएको भन्दै सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरू आन्दोलित भएका छन्। सङ्घीय निजामती सेवा ऐनमा कर्मचारीको मनोबल घटाउने खालको व्यवस्था भएको तथा ऐनको व्यवस्था अनुसार नायब सुब्बाहरूमाथि अन्याय भएको भन्दै आज सिंहदरबारभित्र काम गर्ने नायब सुब्बाहरूले सिंहदरबारभित्रै प्रदर्शन गरेका हुन्। राजपत्र अनाङ्कित तृतीय श्रेणीको पदपूर्तिमा 30% बढुवा कायम गरिनुपर्ने, रिक्त पदहरूमा आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने तथा राजपत्र प्रथम र द्वितीय श्रेणीको खुला विज्ञापनमा राजपत्र अनाङ्कित कर्मचारीको अनुभवलाई पनि मान्यता दिनुपर्ने माग आफूहरूको रहेको नायब सुब्बा श्रीराम पौडेलले बताउनु भएको छ। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। खुल्ला राजनीतिमा आएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कपिलवस्तुको शिवगढीमा पार्टीको केन्द्रीय सम्पर्क कार्यालय बनाउन थालेको छ। पार्टीको महासचिव विप्लवको घर भएको शिवराज नगरपालिका 9 शिवगढीमा पार्टीको सम्पर्क कार्यालय तथा सभागृह बनाउन थालिएको हो। कपिलवस्तुको सदरमुकाम तौली हवादेखि 80 किलोमिटर उत्तर पश्चिम रहेको शिवगढीमा बनाउन लागि सम्पर्क कार्यालय तथा सभागृहको विप्लवले शिलान्यास गरेका छन्। पार्टीका प्रचार विभाग प्रमुख वसन्त श्रेष्ठले पार्टीले यसअघि आफ्ना गतिविधि सञ्चालन गर्दा पनि कपिलवस्तुलाई नै आधार बनाएर अगाडि बढाउने गरेकाले सम्पर्क कार्यालय पनि कपिलवस्तुमै बनाउन लागि जानकारी दिनुभयो। नेत्रविक्रम चन्द विप्लवले पार्टी कार्यालय बनाउन लागेको प्रति तपाईँको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्राङ्गारिक उत्पादनलाई जोड दिने भन्दै स्थापना गरिएको राष्ट्रिय खाद्य बैङ्कको कार्यालय शुभारम्भ भएको छ। पोसिलो आहारका लागि दिगो कृषि भन्ने नाराका साथ केही महिना अघि स्थापना भएको बैङ्कको आज नयाँ बानेश्वर स्थित केन्द्रीय कार्यालय शुभारम्भ गरिएको हो। बैङ्कका अध्यक्ष शङ्करनाथ उप्रेतीले कृषिमा परनिर्भरता घटाउँदै प्राङ्गारिक उत्पादनमा जोड दिने उद्देश्यका साथ बैङ्क स्थापना गरिएको जानकारी दिनुभयो। उहाँको अनुसार रु 2 अर्ब लगानीमा बैङ्क स्थापना गरिएको हो। बैङ्कमा हालसम्म 590 प्रमोटर सेयर सदस्य छन्। उक्त सङ्ख्यालाई बढाएर 1000 जना बनाउने तयारी भइरहेको छ। आवश्यक मापदण्ड पूरा गरी छिट्टै सर्वसाधारणका लागि आइपिओ जारी गर्ने समेत तयारी भएको अध्यक्ष उप्रेतीले जानकारी दिनुभयो। हामीले कृषि उपजको उत्पादन तथा व्यापार गर्ने कम्पनीका रूपमा खाद्य बैङ्क स्थापना भएको उहाँको भनाइ छ। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसद झपटबहादुर रावलले आफू बसेको घरमा पटक पटक ढुङ्गा प्रहार भएको र सुरक्षा निकायलाई बोलाउँदा नआएको दावी गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सांसद रावलले गृहमन्त्री रामबहादुर थापा र गृह सचिव महेश्वर नेउपानेलाई घटनाको बारेमा जानकारी गराएका हुन्। म बसेको शान्तिनगर स्थित घरमा बुधबार राति 5:10 मिनटको अन्तरालमा पटक पटक ढुङ्गा प्रहार भयो। सुरक्षाकर्मी बोलाउन भनेर 100मा फोन गर्दा उठेन। रावलले गृहमन्त्रीलाई घटनाबारे समिति बैठकमा जानकारी गराउँदै भने, कोटेश्वर प्रहरी कार्यालयमा फोन गर्दा पनि नउठेको र अन्तिममा हनुमान ढोका प्रहरीलाई फोन गर्दा मात्रै उठेको उनले बताए। घटनाको 45 मिनटपछि मात्रै प्रहरी घटनास्थल आएको रावलको भनाइ थियो। कसलाई लक्षित गरेर राति ढुङ्गा ढोकामा प्रहार भएको हो भन्ने बारे छानबिन गर्न रावलले गृहका अधिकारीहरूलाई आग्रह गरेका छन्। उनले प्रहरीले राति फोन नउठाउने विषयलाई पनि गम्भीरतापूर्वक लिन आग्रह गरेका छन्। घटना राति 12 बजेतिर भएको रावलले बताए। फोन गर्दा नउठ्ने र नलाग्ने अनि दुर्घटना भइसकेपछि प्रहरी आउनुको अर्थ हुँदैन, त्यसैले यसबारे पनि गृहमन्त्री र गृह सचिवको ध्यानाकर्षण गराउन चाहन्छु, रावलले भने। रावल राज्य व्यवस्था तथा सुशासन समिति सदस्य पनि हुन्। उनी एमालेको आन्तरिक विवादमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा लागेका छन्। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना महामारी पछिको अवस्थामा नेपालमा बाहिरी मुलुकबाट भित्रने विप्रेषण रेमिटान्समा वृद्धि भएको पाइएको छ। विदेशमा रहेका कतिपय कोरोनाको डरले स्वदेश फर्किएको, कतिपयले रोजगारी गुमाएको र पछिल्लो समय निकै न्यून मात्र वैदेशिक रोजगारीमा गइरहेको अवस्थामा रेमिट्यान्स बढेको तथ्याङ्क सार्वजनिक हुँदा विज्ञहरू नै अचम्मित भएका छन्। नेपाल राष्ट्र बैङ्कका अनुसार चालु आर्थिक वर्ष 2077-78 को 8 महिनाको विप्रेषण रेमिटान्समा नेपाली रुपियाँ 8.6% र अमेरिकी डलरमा 5.0%ले बढेको हो। राष्ट्र बैङ्कका अनुसार विप्रेषण आप्रवाह 8.6%ले बढ्दै 642 अर्ब 14 करोड रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको 8 महिनामा विप्रेषण आप्रवाह 1.5%ले बढेको थियो। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कारोबार हुने हप्ताको अन्तिम दिन आज सेयर बजार 20 अङ्कभन्दा धेरैले बढेको छ। व्यापार र जलविद्युत बाहेक अरू सबै जसो समूहको सेयर बढेपछि नेप्से 20.67 अङ्कले बढेर 2735.46 बिन्दुमा पुगेको हो। आज ब्याङ्किङ समूहको सेयर 23 अङ्कले बढेको छ। यस्तै विकास ब्याङ्क समूहको सेयर 90 अङ्कले, होटल तथा पर्यटनको 10 अङ्कले, फाइनान्सको 28, माइक्रो फाइनान्सको 6, जीवन बिमा समूहको 45, निर्जीवन बिमा समूहको 9 अङ्कले, उत्पादनको 43, अन्यको 3 र लगानी समूहको सेयर 1.5 अङ्कले बढेको हो। आज 218 कम्पनीका 1 करोड 90 लाख किता सेयर 8 अर्ब 63 करोड 66 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया लघुवित्तको 49 करोड 89 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज बेस्ट फाइनान्स र एनआइसी एसिया लघुवित्त सहित 8 कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि मल्टिपर्पोज फाइनान्स, नेसनल लघुवित्त र स्वाभिमान लघुवित्तको सेयर 3% भन्दा धेरैले घटेको छ। आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतमा कोरोना भाइरसको दैनिक संक्रमण 10 दिनमै दोब्बर भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याणका मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2,00,739 जनामा संक्रमण पुष्टि भएको हो, जुन कोरोना महामारी सुरु भए यताकै सबैभन्दा बढी हो। भारतमा अप्रिल 5 यता हरेक दिन 1 लाखभन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भइरहेको थियो। अप्रिल 5मा भारतमा करिब 1,03,000लाई संक्रमण पुष्टि भएकोमा त्यसको दोब्बर सङ्ख्यालाई कोरोना देखिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा थप 1038 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै भारतमा कोरोनाले मृत्यु हुनेको संख्या 1,73,123 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै भारतमा अहिलेसम्म संक्रमितको संख्या 1,40,74,000 नागेको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार संक्रमण पुष्टि भएका मध्ये 1 करोड 24 लाखभन्दा बढी निको भएका छन्। भारतमा सक्रिय संक्रमितको संख्या 14,71,000 भन्दा बढी रहेको छ। समाचारको अन्त्यमा अब खेल खबर। जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडिपीका दुई प्रभावशाली नेताहरूले टोकियो ओलम्पिकका बारेमा पुरै आयोजना परिवर्तन हुन नसक्ने बताएका छन्। तीमध्ये एक सदस्यले ओलम्पिक खेल नै रद्द गर्नुपर्ने सुझाव दिएका छन् भने अर्का सदस्यले खेल स्थलमा दर्शकलाई पुरै प्रतिबन्ध लगाउनु पर्ने बताएका छन्। एलडिपीका महासचिव एवं पार्टीभित्र दोस्रो श्रेणीका नेता तोशिहिरो निकाईले कोभिडको संक्रमण फैलिने क्रम बढेकाले टोकियो ओलम्पिक रद्द गर्नुपर्ने बताए। टोकियो ओलम्पिक खेल हुन बुधबार 100 दिन बाँकी रहँदा निकाईको यस्तो भनाई सार्वजनिक भएको हो। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 14 जिल्लाका विद्यार्थीलाई विद्यालय नजान स्वास्थ्य मन्त्रालयको अपिल। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। अपर तामाकोशी हाइड्रो पावर कम्पनीले काममा अस्वाभाविक ढिलासुस्ती गरेको प्रधानमन्त्री ओलीको आरोप। सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरू आन्दोलित। करोडौं खर्चेर विप्लवले आफ्नै गाउँमा पार्टी केन्द्रीय कार्यालय बनाउँदै नेकपाका सांसद रावलको घरमा पटक पटक ढुङ्गा प्रहार। कोरोना महामारीका बीच रेमिट्यान्स बढ्यो, विज्ञहरू नै अचम्मित। सेयर बजारमा 20 अङ्कको वृद्धि। भारतमा कोरोना संक्रमण 10 दिनमै दोब्बर। र ओलम्पिक खेल रद्द गर्न जापानी सत्तारूढ दलका नेताहरूको आग्रह। हवस् त, आजको समाचारबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।